करेलाको अचार बनाउने कार्यक्रम हुँदैछ यता।
हजुर,
करेलाको अचार बनाउने कार्यक्रम
गर्मीमा तितो तितो करेलाको अचार
शीतल हुन्छ नि।
शीतल हुन्छ, मिठो नै हुन्छ।
ओहो, करेलाको अचार बनाउनु त भन्नुभयो, खै त नि अमिलो त छैन आज नि, फेरि ल्याउनु पर्ने रहेछ है।
अमिलो छैन, अब ठिकै छ, अर्कोचोटि लिएर आउँला, बिर्स्यो।
ल, दुध खाँदै दुध पिउँदै ल ठिक छ।
दुध पिउँदै।
ल अब होमवर्क गर्न बाँकी।
हजुर।
ल ल, होमवर्क सुरु।
होमवर्क सुरु।
के को व्याकरण?
व्याकरण।
ठिक छ। यता पकाउन सुरु,
पकाउन सुरु हुन्छ।
पकाउन सुरु। फर्सीको मुन्टा र आलु। यता के दाल?
दाल
ठिकै छ, ठिकै छ। दाल पाक्दैछ। यता फर्सीको मुन्टा, आलु, यता बोडी।
मुन्टा आलु अहिले अचार बनाउनुपर्छ।
अचार के को बनाउने हो र?
करेलाको बनाउनु, करेला
हजुर, करेलाको। ठिक छ, ठिक छ। चिसो चिसो शीतलमा पाक्दैछ। त करेला त्यो सेतो चाहिँ नहाल्नु, कालो चाहिँ हाल्नु, के हरियो चाहिँ हाल्नु?
करेला किन सेतो के
अचार बनाउने होइन, गल्छ कि
हो र? मलाई थाहा भएन।
हरियो छ नि होइन?
हरियो छ,
त्यही त
दुइटै हाल्नु पर्ला कि एउटा पुग्ला पुग्ने हो।
पुगिहाल्छ नि, किन धेरै चाहियो? त्यो एउटा त्यो हाल्नु अनि अरू त भोलि भुट्न हुन्छ नि, हुन्छ।
एकछिन हुनु,
त्यो सेतो चाहिँ त्यो अलिक उसिन्दाखेरि तितो भन्दा करेला त त्यसै तितो भइहाल्छ, सेतो अलिक गल्छ क्या चाँडो नै।
सेतो अलिक तितो नै हुन्छ।
पानी थप्दै हुनुहुन्छ। के हुँदैछ यता?
खेलाइ।
खेलाइ?
हजुर।
के खेलाइ हो? के खेलाइ हो?
स्पिनर।
स्पिनर। ठिक छ, खेलौँ खेलौँ। यता खेलौँ। यता मामुले अचार बनाउन लाग्नु भएको छ क्या र?
करेलाको।
करेलाको,
करेलाको अचार त्यही हालिदिनु पर्ला तिल, हाल्नु पछि लिएर आउँदा हाल्छ।
करेलाको अचार। खै तिल त हाल्नु पऱ्यो नि, तिलै नहाले नि अचार हुन्छ त।
सक्यो सबै।
सक्यो, फिनिस।
सक्यो नि, फिनिस भयो। अब भोलि पर्सि लिएर आउला।
यो चाहिँ किन हाल्नु पर्यो?
त्यो मेथी पल्टाउनु झार्नुपर्छ नि,
मेथी झान्ने हो नि त, झानेपछि पो स्वाद आउँछ
ए,
झार्नुपर्छ
त।
मलाई लाग्छ कि नझानिकन
ए नझाने मिठो नि त, झान्नुपर्छ अनिखेरि स्वाद आउँछ नि।
काँचै खान मिल्दैन।
के बाबु?
मेथी।
हुँदैन, पाक्नु पऱ्यो नि।
मेथी कि मेथी,
मेथी।
मेथी मेथी
मेथी थी खराइ थी
थी।
थी थी मेथी
ए, मेथी होइन,
तिमी मेथी भन्छौ नि, होइन? मेथी
मेथी।
मेथी।
खलाई
थी।
अनि होमवर्क त भ्याइयो, भ्याइयो, ठिक छ।
भ्याइयो भ्याइयो। अनि कहिले पकाउने?
के त्यो
काँक्रो
कहिले
बोडी
एउटा
पकाउने?
काँक्रो खाने हो?
लाउनु लाउनु
ल खानु नि त काँक्रो।
एउटा खाऊ, दुइटा मार्छ। त्यो बोडी भोलि पकाउन चौथोमा
काँक्रो मिठो छ?
धेरै मिठो छ।
धेरै मिठो छ, ठिक छ नि त।
मलाई मनपर्छ।
बिस्तारै खाऊ न, कहाँ मुखमा बुझ हालेर बिस्तारै चपाई।
मलाई मनपर्छ।
त्यो मनपर्छ त बिस्तारै चपाई चपाई खाने हो नि त, त्यस्तो बुझ हालेर काम भएन होइन? चपाई चपाई खाने, ल बसेर खाने बेला बस्ने, पानी खाने बेला बसेर खाने।
चपाई चपाई खानुपर्छ, बसेर खानुपर्छ त। खाने बेला उठेर कहिले खानुहुन्न, दौडिनुहुन्न है।
त्यही अब यो खै तातेन
हुनलाई अलिक डढाउनुपर्छ नि, स्वाद आउँछ क्या। कुटुक्क टोक्दाखेरि खराउने, त्यही हो, खराउने।
यस्तोलाई डराउने भन्ने होइन क्या, खराउने भन्ने हो, खराउने भन्ने हो, डराउने होइन।
खराउने भनेको के?
ल मजाले जान्ने पारेर मजाले मजाले यसरी।
ल
अब मोल्ने, अब
अब त मिठो स्वाद आउँछ।
स्वाद आउँछ
मिठो स्वाद आउँछ। अब मोल्ने।
त गजब आउँछ ल।
आजको पुरा भ्लग करेलाको अचारतिरमै जोड दिने जस्तो भइएछ त है।
एन्ड गर्ने।
नगर्ने अहिले कहाँ एन्ड गर्ने
अमिलो मिस हो,
म त्यस्तै सुने होइन के भन्छ भर्खर?
होइन, करेलाकै अचारमा मात्रै घुम्यो भ्लग भने के
ए,
एउटा अमिलो चाहिँ मिक्स हो, के अरे मिक्स हो अमिलो यसो के हाल्नु
होइन। के अमिलो अमिलो कागती यसो खर्र कुदेर ल्याए त हुन्छ नि त।
अब नुन नुन गरेपछि भोलि लिएर आउँदा
त्यो शीतलमा डुलिँदैछ,
शीतलमा डुल्दै।
डुल्दै हो।
ठिक छ। मामु के ल्याउनु भयो?
यो उसलाई
स्यान्डो? ल स्यान्डो लगाउनु रे ल,
यो चिसो झन् भएको छ।
स्यान्डो लाउँदै।
स्यान्डो
ल ठिक छ।
अर्को चाहिँ भित्र होइन।
हजुर ठिक छ, ठिक
अब ठिक छ।
मलाई त्यो च्याप्ने सबै बिर्सियो।
छ त। एकछिन घुम्नु पर्यो। कता मामुश्री?
च्याप्ने सबै रहेछ राति पानी हुँदा
हो र, लुगा त उठाइसक्यो होइन र? जाने र हामी पनि हुन्छ।
सबै ठिक छ।
ल जाऊँ ल। हजुर
हिजो बाहिर बस्नु निकाल्छ
हुन्छ, सेलाउँदै गर्छ।
थालले छोपेर
आहा मजाको ठुलो पानी पर्ला जस्तो छ आज चाहिँ ल। है सर, पानी मजाले पर्ला जस्तो छ ल।
हो हजुर। अनि सुत्ता पनि हुनेवाला
कालो पुरा बादल उ भएछ, मजाले आज बादल छ, पानी राम्रो पर्ला जस्तो छ ल।
बादलै बादल।
चिसो त भएको छैन नि?
छैन छैन।
हजुर छैन नि। ल ल। कुसुम घुम्नुका मान्छे तल आइसक्नु भएछ त।
हजुर
घुम्न पुग्यो आजलाई? हावा चलेछ है धेरै, अलि चिसो चिसो नि छ, ठिकै छ नि।
हजुर।
भोक त लागेको छैन नि?
छैन।
तल आइसक्यो।
तल आइसकेको
हजुर।
किन चिसो भयो?
चिसो भयो अलि, आज अलि हावा पनि बढी चलेको छ, चिसो नि छ।
भयो।
एकछिनमा हुनुपर्छ।
ठिक छ।
सेलाउनु खै 7 बजिसक्यो होला
हजुर 7 त बजिहाल्यो नि, कति बजी?
7:07।
7 बजिहाल्यो नि।
होइन?
यस्तो बेरसम्म उज्यालो छ त।
त्यही त।
7:30
के खाँदै हो?
लड्डु लड्डु
माम खाने बेलामा, माम खाने बेलामा लड्डु खाइदिएको हो। ल बिस्तारै ल, झरेको छोडिदिउँ, बिस्तारै खाउँ ल। ल माम खाने बेला लड्डु ठिक छ। मामुले पनि भ्याउनु भयो लड्डु, खाइसक्नुभयो।
मैले त खाइसकेँ, त्यो त झरेको हाल्नु ल, हात धौ ल।
त्यो झरेको छोडिदिनु, अब झरेको खानु हुँदैन। झरेको नि फोहोरमा झऱ्यो यसमा, अनि फेरि
सोफामा झऱ्यो भने चाहिँ हुन्छ।
प्लेटमा झराए भए हुन्थ्यो होइन, प्लेटमा थालमा कचौरामा झराए भए हुन्थ्यो, अरूमा त्यस्तै हो।
हो फेरि कचरो। हजुर।
ल आऊ यहाँ सुरुवाल
सुरुवाल लाउने रे, कटुला चिसो भयो भने सुरुवाल लाउने।
पुग्नु
अनि एकजना माम खाने, माम पनि सेलाउनलाई यहाँ रेडी हुँदैछ। गर्मी छ, तातो तातो हुन्छ, एकछिन सेलाएर हामी चाहिँ खाने खाँदैछौँ। दाल भात यता भयो, यता यहाँ फर्सीको मुन्टा आलु। अब यता चाहिँ हाम्रो के छ भन्दाखेरि मेनै यही छ हाम्रो आलु करेलाको अचार, आलु करेला होइन, करेलाको अचार। लड्डु खाएर कता डुल्दै हो?
कौसीमा।
लड्डु खाएर डुल्दै हो।
हजुर। हो
अब माम खाने बेला हुन लाग्यो नि त, अब खाने होइन।
हो।
भोक लागेको कि छैन? भोक लागेको छ कि छैन?
छैन भोक लाग्यो।
भोक त लागेको छैन, माम त खाने बेला हुन लाग्यो, अब बिस्तारै खानु पऱ्यो होइन। ल ल, माम पसिसक्यो
के भयो?
बाबु?
हजुर।
माम त पसिसक्नु भएको रहेछ त,
अब सेलाउन।
सेलाउन बाँकी रहेछ। अब हात धुनु पऱ्यो होइन।
हजुर।
ल मजाले साबुन लगाएर मिची मिची हात धोएर आउनु पऱ्यो होइन त। अनि त्यतिखेरसम्म माम पनि सेलाउँछ।
हो। हस् हस्।
हस् हुन्छ, बाहिर धोयो भने हुन्छ, बाहिर साबुन छ कि छैन?
छैन।
त्यो बाहिर साबुन छ, साबुन लिएर अनि बाहिर धोयो भने हुन्छ है त।
हस्।
ल धुन लाउनु भयो।
हजुर।
ल यो बाहिर धुन्छ, सानो खोल्ने है धारो है, सानो खोलेर गर्ने।
हस्।
ल मिची मिची पखालेर आउनु है त।
यतिको सानो हुन्छ।
यतिको हुन्छ ल, सानो खोलेर मिची मिची पखाल्ने है।
हस्।
ल सुरु भयो खानालाई, हात धोएर आउनुभयो नि होइन।
सुरु भयो। हो।
ल घपाघप खाने। अब हामीलाई पनि पसिसक्नु भयो मामुले।
पस्क्यो बिस्तारै खाने
आज मामुलाई भोक लागेछ।
हो। किन पस्किहाल्यो र? त्यस्तो भोक त लागेन, अब खाने भनेर नि
आज मामुलाई भोक लागेछ भन्ने कुरा थाहा भयो होइन त बाबु?
हजुर।
नभए अरू बेला पछि
नभए अरू भए एकछिन एकछिन भर्सिदिन्थ्यो।
त्यही त, एकछिन एकछिन भन्ने मान्छे त आज त ल एकछिन एकछिन भन्ने मान्छे आज खाउँ।
खाउँ भन्थ्यो होइन।
आज त भोक लाग्यो।
आज मलाई नि अलिकति अचार चाहिँ त्यो पिरो अलिकति चट्ट हाल्नु पर्ला जस्तो लाग्यो है, पिरो।
हुन्छ, म हाल्छु। हस्, भइहाल्छ।
हो यही अचार अलिकति मात्रै, एउटा मात्रै, एउटा भन्ने ठाउँमा दुईवटा त परिहाल्छ होइन, धेरै त पऱ्यो। हो त्यति भए पुग्छ खै बस।
एउटा भनेर ठाउँमा दुईवटा पर्छ।
यति
दुईटा।
कहिले तिनवटा पर्छ हामीलाई,
भएपछि बस यति भएपछि अब करक मोलमाल गरेर झ्याप्प सप्राक सुप्रुकले खानु ल बाबु नि, सप्राक सुप्रुक अलिक दाल हालेर रसिलो रसिलो बनाएर खानु ल।
कहिले चारवटा पर्छ। ल छोड्छु। ल, मिठो छ। दाल कचौरामा नै हाल्दा छ।
दाल हालेर रसिलो रसिलो बनाएर खानु।
अचार पनि खाऊ।
अचार नि खाऊ बिस्तारै। अचार भनेर फेरि खोर्सानीको अचार भनेर दङ्ग पर्ने,
ल
खोर्सानीको अचार खाऊ भनेर खोर्सानीको अचार हालेर दङ्ग परेर।
हो।
ल ल ल, म आउनु सुरु गर्नु ल, म नि आउँछु ल।
हुन्छ।
ल जाऊँ अब सुत्नलाई होइन त, सुत्नलाई जाऊँ। कहाँ सुतेको? सोफामा आराम गरेको। ठिक छ ठिक छ ल। टिभी नहेर्ने?
हो नि।
हेर्ने नि, टिभी खोल्नु पऱ्यो नि त।
मामुले मन जित्यो।
मामुले मध्ये त।
दिन्छु।
ल ल, अब यसै गरौँ। अब यो भ्लग केही एन्डै गर्ने त होला नि अब होइन?
हो हो।
हो ल ल ल, यो भ्लग आजलाई यति नै गरौँ।
हुन्छ।
See you on next vlog,
Tomorrow and new next vlog.
next vlog. ल मामुले ढोका पनि लगाइसक्यो मामु।
Bye bye, good night.
अब लाग।
Bye bye भन्छु, good night.
Bye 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 bye, good
ल बाई बाई, ल ल
Good night, bye bye.
night, see you.
ल बाई बाई। उठेर बाई गरौँ न, सुतेर बाई गरिदिने।
Bye bye, good night.
Good night.
See you tomorrow in new next vlog.
Okay.